ल 300 पनि बबाल। यो क्रस एक्सको चाहिँ के रहेछ भने पावर झ्याप्पै एकैचोटि लिँदैन, बिस्तारै लिन्छ, तर यस्तो बबाल लिन्छ लिएपछि फेरि। पावर त घरि छ यार। आमामामा। भयो लु, धेरै धेरै भयो जस्तो लाग्यो। अब डिबी क्लियर हुँदा त यस्तो पावर छ, अनि यो डिबी क्लियर निकाल्यो भने त कस्तो पावर हुन्छ अनि बब्बालका। आमामामामा। बब्बाल छ। जस लुक्स अनुसार चाहिँ बबालै छ है, लुक्स अनुसार पावर अनुसार सबै ठिकै छ। अब मलाई लागेको भनेको अर्को कुरा भनेको अब मैले डिबी किलर निकालेर चाहिँ चेक गर्नु पाइनँ, त्यति हो। अरू कुरा त सबै ठिकै छ यसको। अनि सस्पेन्सन चाहिँ अलिक मजाले खेल्नु पाएन क्या, अलिक मजाले खेलेन, पुरानोहरू जस्तो भएन। आम्मामा तिनमा चाहिँ अलिक उड्दैन क्या, दुईमै मात्रै अलिक उड्दो रहेछ यो डिबी किलर भएर हो। डिबी किलर निकाल्नु त तिन चारमा उड्छ नि। कस्तो हुत्याइदिन्छ। बब्बाल छ हौ। यस्तो मिस फायर हानिरहेछ क्या यो डिबी किलर हुँदा पनि। यो गियरहरू पनि सबै देखाउँदो रहेछ, पेट्रोल। हट, आम्मामा। बबाल छ यार। यो दुई गियरमा भनेपछि एक गियर, तिन गियर, तिन गियरमा अलिकति। आम्मामा। ल बबाल छ है बबाल। डिबी किलर ननिकालिकन यस्तो पावर छ नि यो बाइकको, झन् डिबी किलर झिक्यो भने त के होला। आम्माम दामी। ल बबाल रहेछ बबाल। ल केटाहरू कस्तो लाग्छ, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।